टपिक हो गोदाम। A place where stock item are stock in is refer as a गोदाम। गोदाम भनेको स्टक आइटमहरू स्टोर गरेर राख्ने ठाउँलाई गोदाम भन्छ। अब हाम्रो दोकान खोल्दाखेरि सबै सामानहरू एकै डिस्प्लेमा राख्दैन, अब कोही सामान हाम्रो पछाडि पनि राख्छ भने त्यही पछाडिलाई नै हामी गोदाम भन्न सक्छौँ। अब कुनै बेला कुनै संस्थाको थुप्रै ब्रान्चहरू हुन्छ, त्यो ब्रान्चहरूले सबैले कारोबार गरिराखेको हुन्छ भने तिनीहरूलाई पनि हामी गोदाम मान्न सक्छौँ। ट्याली प्रोग्राममा गोदाम भन्छ कसरी क्रिएट गर्ने, त्यसको लागि कसरी सेटिङ गर्ने भन्ने यहाँ सरसर्ती देखाएको छ। एक नम्बरमा त यो गोदाम अप्सन इनेबल गर्नको लागि एउटा सेटिङ गर्नुपर्छ भन्दा हामीले बनाएको गोदामहरूमा जस्तो कुन गोदाममा कति त्यसमा स्टक आइटम छ त त्यो कुराहरू जान्नु पर्यो भने हामी फेरि यसको रिपोर्ट पनि हेर्न सक्छौँ। अब रुल अफ गोदाम ट्रान्सफर भनेको अब कुनै एउटा गोदामबाट अर्को गोदाममा ट्रान्सफर गर्ने, स्टक आइटमहरू ट्रान्सफर गर्दा कसरी ट्रान्सफर गर्ने यो कुराहरू पनि प्र्याक्टिस गर्छौँ। जस्तो यसमा यहाँ देखाइरहेको छ मेन लोकेसन हामी पोखराको भनौँ है। पोखरामा बसेर हामी कारोबार गरिरहेको छ। यहाँबाट मात्रै होइन, तपाईँको संस्थाले बागलुङबाट पनि कारोबार गर्छ, दमौलीबाट पनि गर्छ, स्याङ्जाबाट पनि गर्छ भने त्यो त जताततैबाट गरे पनि तपाईँको बिजनेस कति छ भोल्युम होइन जान्नुपर्ने हुन्छ। त्यस्तो बेलामा त्यसको कसरी यो कारोबार राख्ने भन्ने कुरा यहाँ प्र्याक्टिस गर्दैछ। यसमा लेखिरहेको छ हामीले कारोबार गर्ने हाम्रो प्रोडक्ट यहाँ देखा पेन, कपी, इरेजर प्रोडक्ट रहेछ यो संस्थाको चाहिँ कारोबार गर्ने र यसको स्ट्यान्डर्ड रेट अप्लाई गरिदिएको रहेछ। केस नम्बर 11 स्टार्ट, यसमा स्टार्टेड बिजनेस विथ 4 लाख रुपियाँबाट बिजनेस स्टार्ट गरिरहेको छ। त्यसको लागि हामी फर्स्टमा म स्टार्ट गर्छु। यसमा फर्स्टमा ट्याली प्रोग्राम ओपन गरेँ, यहाँ एजुकेसन बोर्डमा गएर इन्ट्री गरेँ। म एउटा कम्पनी क्रिएट गर्छु। यहाँ अल्टसँग F3 दबाएँ, क्रिएट कम्पनीमा गएँ, SONY Sony supplier, SUPPLI supply नेपालमा छ र कन्ट्रोल ए गरेर मैले सेभ गरिदिएँ। सोनी सप्लायर भन्ने मैले एउटा कम्पनी बनाएँ। यसमा अब बिजनेस स्टार्ट गर्दैछ 4 लाख रुपियाँबाट। त्यसैले मैले यसमा लेजरमा गएर एउटा सिङ्गल लेजर क्रिएसन गरेँ। Capital AC under group capital पर्ने भयो, अन्य कुराहरू बाई डिफल्ट राखेर सेभ गरिदिएँ। अब यसको इन्ट्री गर्नुपर्ने छ। म फेरि गेट अफ ट्याली स्क्रिनमा आएँ र एकाउन्टिङ, यसमा एकाउन्टिङ भाउचरमा गएर रिसिभ भाउचर दबाएर यसमा म क्यापिटल एकाउन्ट क्रेडिट हुने भयो, क्यास टु क्यापिटल हुन्छ, क्यापिटल एकाउन्ट चाहिँ क्रेडिट हुने भयो। 4 लाख रुपियाँको हाम्रो कम्पनी छ, डेबिट क्यास छ, न्यारेसन लेख्यो अनि सेभ गरिदियो। हामीले यहाँ कारोबार गर्न गइराखेको छ। अब मेन लोकेसनबाट के पर्चेस गरिराखेको छ, पेन 200 पिस बेचिरह किन्दै रहेछ, अमर स्टेसनरीबाट उधारोमा किनेको रहेछ। फेरि त्यस्तै गरेर इरेजर पनि पर्चेस गरेको रहेछ, त्यस्तै गरेर यसबाट बिक्री पनि गरेको छ, यसमा रिटर्न पनि भएको छ भनेर देखाइरहेको छ। म जस्तो यसमा केही पर्चेस गर्छु र यसलाई सेल पनि गर्छु भन्ने छ। म जस्तो पेन र कपीको गर्छु यसमा, यसको फेरि स्ट्यान्डर्ड रेट अप्लाई गर्नुपर्ने छ। पहिला त म युनिट चाहियो मलाई, क्रिएट गरेँ। पेनको छ PCS, अर्को कपीको छ DOZ र कपीलाई फेरि फुटाएर बेचिराखेको छ, सरी अब मल्टी युनिटमा बेचिराखेको छ। त्यसैले म ब्याक स्पेस गरेर कम्पाउन्ड युनिट चुज गरेँ र दर्जनको चुज गरेर 12 इन्टर गरेर पिस गरेँ। स्ट्यान्डर्ड रेट अप्लाई गर्नुपर्ने भएको हुनाले फेरि यसमा आइसके पछाडि जब स्टक आइटममा आए पछाडि क्रिएटमा गएर F12 दबाएर म स्ट्यान्डर्ड रेट अप्लाई गर्छु। त्यसको लागि यो इनेबल स्ट्यान्डर्ड रेटमा क्लिक गरेर यसलाई यस बनाइदिन्छु, एन्टर गरिदिन्छु। अब म स्टकको नाम लेख्छु, एउटा छ पेन युनिट, यसको पिस छ र स्ट्यान्डर्ड रेट यस गरेको छ, इन्टर गरेँ र डेट आइरहेको छ। यसमा पर्चेज रेट 9 रुपियाँ रहेछ, यसमा फेरि सेलिङ रेट 10 रुपियाँ छ, 10 रुपिज। यसको यो क्वान्टिटी लेख्ने होइन, इन्ट्री गर्यो अन्त सेभ गरिदियो। अब त्यस्तै अर्को छ कपी, COPY copy, entry गरेँ, यसमा इन्टर गरेँ र प्राइमरी, यसमा मैले यो कम्पाउन्ड युनिटमा कारोबार गर्न गइराखेको छ। सो दर्जन अफ 12 पिस लिएँ यहाँ, यसको पनि स्ट्यान्डर्ड रेट यस गर्नुपर्ने भयो, यस गर्ने, यस। र यो पर्चेस गरेको छ 5500मा, 5500 दर्जनको। फेरि इन्टर गरेँ, सेल गर्दैछ। यसमा मैले 650 लेखेँ मैले, यसरी यो इन्टर गरेँ, यसरी सामान पनि बनाएँ। अब यसको इन्ट्री गर्नुपर्ने छ। यो इन्ट्री गर्दाखेरि अब यहाँ यो मेन लोकेसनको छुट्टै, दमौलीको छुट्टै, स्याङ्जाको छुट्टै, यसरी यो इन्ट्री गर्नुपर्ने छ। यसमा किन भन्दा यो गोदाम अप्लाई गर्नुपर्ने छ। गोदाम अप्लाई गर्नको लागि गेट अफ ट्याली स्क्रिनमा आएँ, त्यस पछाडि F11 दबाएँ, एकाउन्टिङ फिचर्समा गएँ, कम्पनी चुज गरेँ। यस पछाडि यो स्क्रिनमा आइसके पछाडि फेरि F2 दबाउनु। यसमा यसरी दबाए पछाडि यसमा यहाँ तपाईँले देख्नुहुन्छ मेन्टेन मल्टी गोदाम, यसमा यहाँ स्टोरेज एन्ड क्लासिफिकेसन भनिरहेको छ। यसमा मेन्टेन मल्टी गोदाम भन्ने अप्सन नो भइरहेको छ। यसमा क्लिक गरेर यसलाई मैले यस वाई एस यस गरेँ, इन्टर गरेँ र यसलाई सेभ गर्नलाई कन्ट्रोल ई गरेर सेभ गर्ने। अब भने मेरो यो गोदाम अप्सन देख्नुहुन्छ तपाईँले। यसमा यो इन्भेन्ट्री इन्फोमा गएर यसरी इन्टर गऱ्यो भने यहाँ अहिले मेरो गोदाम देखिरहेको छ। अब म गोदाम फटाफट बनाउँछु। यसमा यसरी इन्टर गरेँ, क्रिएट गरेँ, गोदाम सेभ गर्दै। अर्को छ दमौली गोदाम। मैले दुईटा मात्रै बनाइदिएँ है त, धेरै बनाएँ। यसरी एउटा अब मेरो डिस्प्ले गर्नु पर्यो भने ब्याकमा गएर म यसरी डिस्प्ले गर्न सक्छु, मल्टी डिस्प्ले गर्दै यसरी। यसो गरिदियो भने मेरो एउटा बागलुङ गोदाम, दमौली गोदाम र मेन लोकेसन। मेन लोकेसनको बनाउनु पर्दैन, इन्ट्री गर्नुपर्ने छ। मेन लोकेसनको कारोबारहरूको इन्ट्री गर्नुपर्ने। पर्चेजको रिपोर्ट बनाउन गएँ, एकाउन्टिङ भाउचरमा गएर यसरी इन्टर गरेँ। पर्चेज इन्ट्री गर्नु पर्यो भने F9 press गरेँ। यस पछाडि यसमा पर्चेज, यसमा बिजनेस भनिरहेको छ, डेट यहाँ सप्लायर इन्भोइस नम्बर लेख्यो, डेट लेख्यो, पार्टी भनिरहेको छ, पार्टी अमर स्टेसनरी अघि नै बनाउनु पर्ने थियो, अब बनाएन भने यहीँबाट पनि बनाउन सक्छ मिस। यसको बेलामा अल्टसँग सी गऱ्यो भने सेकेन्डरी क्रिएसन यहीँबाट पनि बनाउन सक्छ। त्यसको लागि मेरो अमर स्टेसनरी छ, Amar STATION stationery, under group यो पर्ने भयो सन्ड्री क्रेडिटर, सन्ड्री क्रेडिटर यसरी।
अलच्छी।
अनि यस पछाडि यसरी यो अन्य विवरणहरू बाई डिफल्ट राखेर यस गर्दै यो पार्टी पनि मेरो भयो। यस पछाडि यो पार्टीको डिटेलहरू राख्न सक्छ। पर्चेज लेजर, यसको पनि पर्चेज मैले अघि बनाएको छैन, म फेरि सेकेन्डरी क्रिएसन गर्छु र फेरि यहीँबाट नै फेरि हामी लेजर क्रिएसन गर्छौँ। त्यसको लागि फेरि अल्टसँग सी दबाउनु, अल्ट प्लस सी, यहीँबाट फेरि क्रिएसन गर्न सक्छ हामी सेकेन्डरी लेजर। फेरि मेरो अर्को छ यसमा purchase ledger, purchase account, PURCHAS, purchase AC, यो अन्डर ग्रुप पर्चेज पर्ने भयो, PUR purchase. यस। अब आइटम छ, पेन पर्चेज गर्दैछ। अब यहाँ कुन कहाँबाट पर्चेज गर्दैछ भने चाहिँ यसमा मैले एउटा बागलुङको बनाएको छ, एउटा दमौलीको बनाएको छ, एउटा चाहिँ मेन लोकेसन अलरेडी यो छ भने यहाँ म मेन लोकेसनबाट कारोबार गर्दैछ। सो यसमा मेन लेखेर मेन लोकेसन चुज गरेँ। क्वान्टिटी एक दस सय हजार 2000 पिस पेन किन्दैछ, रेट अलरेडी सेट छ, यसमा यसरी इन्टर गरेँ, यसरी इन्टर गरेँ र यो फेरि इन्टर गरिदिन्छु र इन्टर गरेर फेरि न्यारेसन लेख्यो र फेरि इन्टर गरेँ। यस्तै गरेर अर्को आइटम छ, यहाँ डेट लेख्यो। यसमा पार्टीमा मैले क्यासमा गर्दैछ, यसैले यो क्यास चुज गरेँ, यसको यसरी इन्फर्मेसन राख्यो। र अर्को छ कपी, सिओ कपी भनेर टाइप गरेँ र कपी यो पनि मेन लोकेसन गर्दैछौँ, यसरी मेन लोकेसन चुज गरेँ, 50 दर्जन गर्दैछ, 50 लेखेर इन्टर गरेँ र यसरी यो पनि सेभ गरेँ। सेल गरेको छ, यसमा पेन विकललाई सेल गरेको रहेछ। अब हामी सेल्स गऱ्यो भने भाउचर कि F8 दबाउन सक्छौँ। रेफरेन्स नम्बर यहाँ लेख्यो, पार्टी हामी क्यासमा कारोबार गर्दैछ। यसरी सेल्सको लेजर छैन रहेछ, फेरि हामी अल्टसँग सी गरेर सेकेन्डरी क्रिएसनबाट लेजर क्रिएसन गर्छौँ। जस्तो फेरि मेरो यहाँ छ यस सेल्स एसी, सेल्सको अन्डर ग्रुप पढ्ने भयो र यसमा म सेल्स गरिदिन्छु पेन। हामी यसरी पेन गर्ने बित्तिकै मसँग 2000 पिस पेन छ भनिरहेको छ मेन लोकेसनमा। यसरी इन्टर गरिदिन्छु। यहाँ म मेन लोकेसन टाइप गरेर यहाँ यस्तै गरिदिन्छु र सेल्स गरिदिन्छु। यसमा 1 10 100 500 म पेन क्यासमा सेल्स गरिदिन्छु। रेट 10 रुपियाँको दरमा अघि नै फिक्स गरिसकेको छ स्ट्यान्डर्ड रेट। यसरी नेरेसन लेख्यो, सेभ गर्यो। अब त्यस्तै गरेर म अर्को एउटा बागलुङ गोदामबाट गरेको कारोबार देखाउँछु तपाईँलाई। बागलुङ गोदामबाट पनि 300 पिस पेन किनेको रहेछ र सेल्स 200 गरेको रहेछ। म फेरि बागलुङ गोदामबाट गरेको कारोबार इन्ट्री गर्नु पऱ्यो भने फेरि F9 दबाउने, सप्लायर, यसमा मैले क्यासमा कारोबार गरिदिएको म बनाउँछु, पर्चेस गरेको पार्टी मैले क्यास चुज गरेँ र सेल्स पर्चेसको अन्डर ग्रुपमा गएँ, पर्चेज लेजरमा गएर पेन पर्चेस गरेको छ 300 पिस पेन लेख्यो। यसमा यो बागलुङबाट बागलुङ यहाँ लेख्ने, बागलुङ गोदाम, र यसरी 1 2 3 300 पिस पेन किन्दैछ। यसरी रेट फिक्स गर्यो र फेरि यसरी इन्ट्री गर्यो, फेरि मैले इन्ट्री गरेँ। फेरि म पर्चेस गर्न गइराखेको छ दमौलीबाट। सो यो रेफरेन्स नम्बर टाइप गर्यो, डेट, पार्टी मैले क्यास चुज गरिदिएँ र पर्चेज, यो पर्चेसको लेजरमा इन्ट्री गर्ने र आइटम छ पेन, पेन इन्ट्री गरेँ र गोदाम छ दमौली, दमौली गोदामबाट रेट अलरेडी फिक्स भइसकेको छ, एन्ट्री गर्ने। यसरी टाइप गर्यो, न्यारेसन लेख्यो, बिङ भनेर लेखेँ, एन्टर गरिदिएँ, सेभ गरिदिएँ। अब यसको सेल गर्नुपर्ने छ, दमौलीबाट पनि कारोबार गरिरहेको रहेछ, यसले 50 पिस पेन बेचिदिएको छ भने म फेरि त्यसको रिपोर्ट बनाउनु पर्दा यसरी फेरि F8 press गरेँ र रेफरेन्स नम्बर पार्टी मैले क्यास चुज गरेँ, यो इन्फर्मेसनहरू राखेँ र सेल्सको लेजरमा इन्ट्री भएँ। यसमा पेन सेल गर्दैछ दमौलीले, यसरी पेन चुज गरेँ, दमौली दमौली भनेर चुज गरेँ। दमौलीसँग 250 150 पिस पेन छ भन्दाखेरि चाहिँ म दमौली एन्टर गर्छु। क्वान्टिटी कति सेल गर्दैछ त यसपालि भन्दा मैले 50 पिस सेल गर्दैछ। यसमा रेट 10 रुपिज भयो। यसरी एन्टर गरेँ, न्यारेसन लेखेर फेरि स्क्रिन एक्सेप्ट गरेँ। यसरी हामी अब कुनै पनि गोदामबाट कारोबार गर्न सक्छौँ। गोदामबाट कति कारोबार गरिराखेको छ भन्ने कुरा रिपोर्ट हेर्नको लागि यहाँ गेट अफ ट्याली स्क्रिनमा आउँछु, यो डिस्प्लेमा गएँ, त्यस पछाडि यसमा स्टेटमेन्ट अफ इन्भेन्ट्रीमा जाने, त्यस पछाडि गोदाममा गएर एन्टर गर्ने। जस्तो मेरो अब दमौली गोदामबाट गरेको कारोबार हेर्न चाहन्छु भने दमौली चुज गरेँ र एन्टर गर्छु। यसो गऱ्यो भने यसरी यहाँ देखाइरहेको छ। जस्तो मैले 150 यसमा पर्चेस गरेको थियो, 50 यसमा सेल गरेको छ, स्टक छ मसँग 100 छ। त्यस्तै गरेर मेरो मेन लोकेसनको पनि देखाउँ। यसमा मेरो 2000 पर्चेस गरेको छ, 500 बिक्री गरेको छ र अब मसँग 1500 स्टक छ भनिरहेको छ। अब यसमा म ट्रान्सफर गरेर देखाउँछु है। मेन लोकेसनमा मसँग कति छ त पेन भन्दा अहिले 1500 छ। म यसबाट 500 ट्रान्सफर गरिदिन्छु। बागलुङ गोदाममा कति छ त? यहाँ पेन रहेछ मसँग 300 पिस, उहाँ म मेन लोकेसनमा मसँग 1500 छ, म 500 यसमा ट्रान्सफर गरिदिन्छु, यसमा 800 हुनुहुन्छ है मिस। अब कसरी ट्रान्सफर गर्ने त फेरि यसमा प्रोसेस बताएको छ। गेट अफ ट्याली स्क्रिनमा आउने, यसमा गए पछाडि यो इन्भेन्ट्री भाउचरमा जाने, यसरी एन्टर गर्ने। त्यस पछाडि यहाँ लेखेको छ नेम अफ आइटम, के ट्रान्सफर गर्ने हो त भन्दा मेरो मेन लोकेसनमा पेन छ 1500, म 500 ट्रान्सफर गर्छु भने पेन लेख्छु, PEN pain, यसरी। अब यस पछाडि यो नेम पछाडि त सिधा हेर्नुभयो भने गोदाम देख्छ। गोदाम यो सोर्स भनेको कहाँबाट पठाउने, मेन लोकेसनबाट, यहाँ मेन लोकेसन भनेर यसरी एन्टर गरिदिन्छु। अब यसरी एन्टर गर्ने बित्तिकै योभन्दा तलको भ्यालु यहाँ क्वान्टिटी देखाइरहेको छ, यो गोदामभन्दा तल क्वान्टिटी टाइप गर्नु कति त 500 ट्रान्सफर गर्दैछ, 500 टाइप गरेँ। यस पछाडि यसको रेट देखाइरहेको छ, फेरि अमाउन्ट हामीले लेख्नु पर्दैन, अटोमेटिक हुन्छ। नेक्स्ट एन्टर गर्नुहोस्। फेरि डेस्टिनेसन देखाइरहेको छ, कता पठाउने, म दमौली पठाउने के हो त पेन पठाउने हो, पेन PEN pain लेख्छु अनि एन्टर गरेँ। र गोदाम दमौली, दमौलीमा मसँग 100 रहेछ है, 100 पिस छ भनिरहेको छ, म दमौली टाइप गरेँ। र र अब यसमा म 500 यहाँ जति मैले यहाँ अघि यसमा यो यता सोर्समा लेखिरहेको छ त्यति नै भ्यालु यसमा टाइप गर्नुपर्ने हुन्छ। यसमा यसरी 500 टाइप गरिदिएँ, यसरी इन्टर गरिदिएँ, रेट सो गरिरहेको छ। त्यसमा 100 छ भने अब मेन लोकेसन यसरी मैले यहाँ न्यारेसन लेखेँ, त्यस पछाडि इन्टर गरिदिएँ। यस, अब मेरो यो दमौली गोदाममा अब 500 600 हुनु पर्यो। फेरि त्यसैले म एस्केप की दबाएर मेन लोकेसनमा आएँ, गेट अफ ट्याली स्क्रिनमा आएँ, त्यस पछाडि फेरि डिस्प्लेमा गएँ, इन्टर गरेँ, त्यस पछाडि म स्टेटमेन्ट अफ इन्भेन्ट्रीमा गएँ र गोदाम गरेर दमौलीमा जान्छु। अब मेरो दमौलीमा 600 पिस पेन हुनुपर्ने हुन्छ, त्यसैले इन्टर गरिदिनुहोस्। यसमा देखाइरहेको छ मेरो यसमा 650मा अब मसँग 600 बाँकी छ भनिरहेको छ। यसको डिटेल हेर्न मन लाग्यो भने यस्तो गर्नुभयो भने यहाँ यो विवरणहरू देख्न सकिन्छ।